इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वतपुङ्गवे विभुम्ने।
अनि भगवानको उत्तरीय भुइँमा खस्यो, किन खस्यो? गतोत्तरीय भनिन्छ, उत्तरीय वस्त्र भुइँमा खस्यो, किन खस्यो? भगवानले त्यो उत्तरीय वस्त्र झारिदिनु भयो पृथ्वीलाई, पृथ्वीलाई आश्वासन दिनुभयो, पृथ्वी नडराउ तिमी, तिम्रो प्रतिज्ञा म बिर्सिन्न, कहिले पनि बिर्सिन्न।
स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यत् भवप्रवाह। इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वतपुङ्गवे विभुम्ने।
त्यसैले भगवानले के गर्नुभयो? पृथ्वीलाई आश्वासन दिनुभयो त्यो उत्तरीय वस्त्र फ्याँकिदिएर राखिदिएर। यति सुन्दर भाव बताउनुहुन्छ ज्ञानीहरूले।
स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यत् भवप्रवाह।
त्यो दृश्यलाई, त्यो अलौकिक, त्यो अद्भुत दृश्यलाई देख्नुहुन्छ आज अन्तिम अवस्थामा भीष्म पितामह।
इति मतिरूपकल्पिता वितृष्णा भगवति सात्वतपुङ्गवे विभुम्ने। स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यत् भवप्रवाह।
लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी सज्जन वृन्दहरूलाई यो भगवत गुणानुवादमा स्वागत गर्दछु। जय श्रीमन्नारायण। भगवानका अत्यन्तै निर्हेतु कृपा कटाक्षद्वारा हामी धन्य धन्य बनेका छौँ, कृत्य कृत्य बनेका छौँ। भगवानले हामी सबैलाई आफ्नो कृपा रूपी त्यो शीतल जलले सिंचित गरिरहनु भएको छ। हामी भगवानको स्तुतिलाई श्रवण गर्दैछौँ। महापुरुषहरूले गर्नुभएको स्तुति, ऋषिमुनिहरूले गर्नुभएको स्तुति, ज्ञानीहरूले गर्नुभएको त्यो स्तुति अति नै मङ्गलमय हुन्छ, अति नै दिव्य हुन्छ। भगवानको तत्त्वलाई त्यहाँ निरूपण गरेको हुन्छ। स्तुतिमा तात्विक रूपले भगवानलाई निरूपण गरेको हुन्छ। भगवानको स्वरूप, रूप, गुण र विभूतिलाई उजागर गरिदिएको हुन्छ, बताइदिएको हुन्छ स्तुतिमा। हामी भीष्मजीले गर्नुभएको अति नै मङ्गलमय, अति नै दिव्य त्यो स्तुतिलाई श्रवण गर्दैछौँ। महाभारतको अन्तिममा सरशय्यामा शयन गर्नुभएको भीष्मजीले गर्नुभएको त्यो स्तुति, प्राण जाने बेलामा गर्नुभएको स्तुति, भगवान अगाडि उभिनु भएको छ, भगवानले हेरी हेरी प्राण त्याग्नुहुन्छ। भीष्मजी भगवानका अत्यन्त प्रिय भक्त हुनुहुन्छ, भागवत हुनुहुन्छ भीष्म पितामह। अन्तिम अवस्थामा यसरी भगवानको दर्शन गरी गरी, भगवानको स्तुति गरी गरी जानुहुन्छ। त्यो अन्तिम अवस्थाको त्यो स्तुति हामी श्रवण गर्दैछौँ। गएका श्लोकमा भीष्म पितामहले भगवानको त्यो अत्यन्तै दिव्य स्वरूपको वर्णन गर्नुभयो, भगवानको त्यो दिव्य रूपको वर्णन गर्नुभयो, दिव्य मङ्गल विग्रहको वर्णन गर्नुभयो, सुन्दर भगवानको शरीरको वर्णन गर्नुभयो। अनि त्यो युद्धमा भगवानको त्यो रूप, युद्धमा देखिएको भगवानको रूप, त्यो अति नै दिव्य झाँकी, त्यो रणभूमिमा देखिएको भगवानको झाँकीको पनि वर्णन गर्नुभयो। चारैतिर धुलै धुलो उडेको छ, घोडाको खुरले उडाएको धुलो, रथको त्यो पाङ्ग्राले उडाएको धुलो, सेनाहरू दौडेर त्यो उडेको धुलो, त्यो धुलोले पुरा वातावरण नै धुलाम्य भएको छ। अनि भगवान पनि धुलाम्य हुनुहुन्छ। भगवानको त्यो अति नै सुन्दर अलकावली केशमण्डल पनि धुलो लागेर पुरै धुलै धुलो भएको छ। भगवानको त्यो स्वरूप, भगवानको त्यो झाँकी कति हो कति सुन्दर छ। भगवानको मुखारविन्दबाट, कपोलबाट टप टप पसिना पनि झरेका छन्। श्रमले, परिश्रमले रथ हाँक्नु भएको छ भगवानले, अगाडि सारथी बनेर परिश्रम भएको छ भगवानलाई। अनि त्यो परिश्रमले पसिना निस्केको छ, त्यो पसिनाको दर्शन हुन्छ। त्यो रूप भगवानको कति हो कति सुन्दर छ, कति हो कति सुन्दर। त्यो झाँकी त वास्तवमा त्रिपाद विभूतिमा बस्ने परवासुदेव भगवानको भन्दा पनि अति सुन्दर देखिन्छ त्यो रूप। त्रिपाद विभूतिमा बस्ने परवासुदेव भगवान त्यहाँ बस्दाखेरि, वैकुण्ठमा बस्दाखेरि यसरी रथ पनि चलाउनुहुन्न आफै, युद्ध पनि गर्नुहुन्न कहिल्यै, पसिना पनि निस्किँदैन प्रभुको, धुलै धुलोमा त्यसरी धुलो सरित पनि हुनुहुन्न। परन्तु आज तिनै भगवान परवासुदेव भगवान नै कृष्ण रूपले अवतार लिएर आएर कति सुलभ हुनुभयो, कति भक्तवात्सल्य हुनुभयो आज। आहा, आफ्ना प्यारा भक्तको लागि हेर्नु कस्तो अवस्था सहन गर्नुहुँदैछ भगवानले। भगवानलाई कुनै परिश्रम हुनेवाला छैन, भगवानलाई कुनै परिश्रम नै हुँदैन। अभिकारी हुनुहुन्छ, अविकाराय शुद्धाय विष्णवे प्रभ विष्णवे। कुनै विकार नै हुँदैन भगवानमा, परन्तु जगतलाई त्यस्तो देखाइदिनुहुन्छ, विकार आए जस्तो देखाइदिनुहुन्छ, धुलो लागेको शरीर बनाउनुहुन्छ भगवानले, पसिना निकालिदिनुहुन्छ, सबैलाई देखाइदिनुहुन्छ। भक्तको लागि कतिसम्म गर्नुहुन्छ भगवानले, कतिसम्म भगवानले कृपा गर्नुहुन्छ भक्तको लागि, कतिसम्म परिश्रम गर्नुहुन्छ आफ्ना प्यारा भक्तहरूको लागि, त्यो देखाइदिनु भएको हो भगवानले। त्यो दर्शन गर्नुहुन्छ, त्यो दर्शन गरेको अहिले चिन्तन गर्नुहुन्छ, त्यो झाँकीको चिन्तन गर्नुहुन्छ अनि त्यही प्रार्थना गर्नुहुन्छ, त्यो गान गर्नुहुन्छ यो अन्तिम अवस्थामा। अब अगाडिको श्लोक हामी श्रवण गर्नेछौँ। सपदि सखी वचो निशम्य मध्ये निज परयोर बलयोर स्थितवती परसैनिकायो रक्षण धृतवती पार्थ सखे रतिर्ममास्तो। आउनुहोस् पहिला शब्दार्थको श्रवण गरौँ, त्यस पछाडि केही व्याख्या पनि हामी श्रवण गर्नेछौँ। युद्धको प्रारम्भको अवस्थाको स्मरण गर्नुहुन्छ, युद्धको सुरुवातको अवस्थाको चिन्तन गर्नुहुन्छ अनि भगवानको प्रार्थना गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ भगवानको। सखी वच आफ्ना मित्र अर्जुनको वाणीलाई निशम्य सुनेर सपदि चाँडै नै निज परयो आफ्ना र पराईका पाण्डव र कौरवहरूका सेना बलयो सेनाहरूको मध्ये बीचमा रथम रथलाई स्थापना गरेर परसैनिकायु दुर्योधनका सेनाहरूको आयुलाई अक्षणा काल दृष्टिद्वारा आफ्नो दृष्टिद्वारा ऋतवती हरण गर्ने भगवान हजुरमा मेरो रति मम रति मेरो रति होस्। पार्थ सखे, पार्थ भनेको अर्जुनको नाम हो, अर्जुनका मित्रमा मेरो मति होस्, मेरो रति होस्, प्रेम होस् भन्नुभयो। युद्धको प्रारम्भमा अर्जुनले भगवानलाई आदेश दिनुभयो। रथी हुनुहुन्छ अर्जुन, सारथी हुनुहुन्छ भगवान, त्यसैले रथीले सारथीलाई आदेश दिनुहुन्छ, हे गोविन्द, हे केशव, मेरो रथलाई यी दुवै सेनाको बीचमा लगेर राखिदिनु त, म निरीक्षण गर्छु, म हेर्छु, मैले को कोसँग युद्ध गर्नुपर्ने हो, कस कसलाई मैले मार्नुपर्ने हो, अथवा मलाई मार्नको लागि को को आएका छन्, एकपल्ट राम्ररी त हेरौँ, मेरो रथ लगेर बीचमा राखिदिनु। यसरी प्रार्थना गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ अर्जुनले। भगवान आफ्नो भक्तको त्यो आज्ञालाई शिरोधार्य गर्नुहुन्छ, अत्यन्त प्रेमले स्वीकार गर्नुहुन्छ र तुरन्तै सपदी तुरन्तै त्यो रथलाई बीचमा लगेर खडा गरिदिनुहुन्छ, राखिदिनुहुन्छ, कौरव र पाण्डवको सेनाको बीचमा राखिदिनुहुन्छ। अब अर्जुनले हेर्नुहुन्छ, आफ्ना शत्रु पक्षका सेनाहरूलाई हेर्नुहुन्छ, को को आएका छन् युद्ध गर्नको लागि। रथलाई बीचमा राखेर भगवानले के गर्नुभयो? परसैनिकायु रक्षणः ऋतवती, परसैनिक आयु, परसैनिक भनेको अर्काको सेना, अर्काको सेना भनेको दुश्मनको सेना, दुर्योधनको सेना, दुर्योधनको सेनाको सबै सेनाहरूको आयु चाहिँ भगवानले पहिले नै हरण गरिदिनु भएछ। युद्ध हुनुभन्दा पहिले नै, त्यतिखेर नै जब अर्जुनले बीचमा रथ लानु भन्नुभयो, बीचमा लानु भगवानले, बीचमा लगेर त्यतिखेर नै शत्रुका माने कौरव पक्षका सेनाहरूको आयु चाहिँ सबै हरण गरिदिनु भगवानले, पुरै त्यो आयु हरण गरिदिनु भयो। केले? अक्षणा दृष्टिद्वारा। कस्तो दृष्टिद्वारा? काल दृष्टिया भनेर लेख्नुहुन्छ यहाँ व्याख्याकारले। काल रूपी दृष्टिले भगवान काल स्वरूप पनि त हुनुहुन्छ, काल स्वरूप भगवान नै त हुनुहुन्छ। त्यसैले काल रूपी दृष्टिले सबैको आयुलाई हरण गरिदिनु भयो, आयु नै नाश गरिदिनु भयो। त्यसैले सबै सेनाहरूलाई भगवानले मारिसक्नु भएको थियो, पहिले नै मारिसक्नु भएको थियो। अर्जुन त केवल निमित्त मात्र हुनुहुन्छ। त्यसैले त गीता भन्नुहुन्छ नि, निमित्त मात्रम निमित्त मात्रम भव सव्यसाचिन। हे सव्यसाचिन, हे अर्जुन, मैले सबलाई मारिसकेको छु, तिमीले केवल निमित्त मात्रै बन्ने हो, मारिसकेकोलाई मार्ने हो, यी लासहरूलाई मार्ने हो। यी सबै लास हुन्, कौरव पक्षका सेनाहरू सबै लास हुन्, मरिसकेका छन्, मैले मारिसकेको छु। ऋतवती आयु ऋतवती अक्षणा आयु ऋतवती, काल दृष्टिद्वारा तिनीहरूको सबै आयुलाई हरण गर्ने भगवान हजुरमा मेरो प्रीति होस्, मेरो रति होस्। प्रारब्ध समाप्त गरिदिनु भयो भगवान। कति उदार, कति दयालु। ती दुश्मनका सेना, अर्जुनका दुश्मनका सेना, अर्जुनका दुश्मन त्यसैले भगवानका पनि दुश्मन। भगवानका कोही मित्र पनि हुँदैनन्, कोही शत्रु पनि हुँदैनन्। परन्तु भगवानले कसैलाई शत्रु ठान्नुहुन्छ, कसैलाई मित्र पनि ठान्नुहुन्छ। भगवानले कसलाई शत्रु ठान्नुहुन्छ? भक्तका शत्रुलाई आफ्ना शत्रु ठान्नुहुन्छ भगवानले। त्यसैले पाण्डवका शत्रु, अर्जुनका शत्रु भगवानका पनि शत्रु। कौरवहरू, दुर्योधन पक्षका सबै सेनाहरू भगवानका शत्रु। त्यसैले परसैनिक आयु, शत्रुका सेनाहरूको आयुलाई हरण गरिदिनुहुन्छ भगवानले, प्रारब्धलाई नष्ट गरिदिनुहुन्छ, प्रारब्ध सबै क्षीण गरिदिनुहुन्छ। प्रारब्ध नष्ट भइसकेपछि तिनीहरूको पनि के हुन्छ? उत्तम गति हुन्छ, भगवत प्राप्ति नै हुन्छ। अगाडि गएर श्लोकमा बताउनुहुन्छ निरीक्ष हतागता स्वरूपम भनेर हामी त्यो चर्चा गर्नेछौँ। भगवत स्वरूपलाई नै प्राप्त गरे ती सबै कौरव पक्षका सैनिकहरूले। भगवानले हेरिदिनु भयो, भगवानले कृपा दृष्टि राखिदिनु भयो सबैमा, सबैको आयुलाई हरण गरिदिनु भयो, सबैको स्वरूप के भयो? भगवत स्वरूप नै प्राप्त भयो सबैको। त्यही प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुरले यसरी सबैको प्रारब्ध नष्ट गरिदिनु भयो अनि सबैलाई सद्गति दिनुभयो, आफ्नो स्वरूप दिनुभयो सबैलाई। त्यस्तो हुनुहुन्छ हजुर। हजुर पार्थ सखे, त्यस्ता पार्थ सखे अर्जुनका मित्र हजुरमा मेरो मति होस्। बार बार अर्जुनको मित्र नै भन्नुहुँदैछ, यसरी पुकार्नु हुँदैछ। भगवान अति नै प्रसन्न हुनुहुन्छ अर्जुनको मित्र भन्दाखेरि। प्यारा भक्तको नाम, प्यारा भक्तको सम्बन्धले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यो रहस्य थाहा छ भीष्म पितामहलाई, यसरी पुकार्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अर्को श्लोक आउनु। व्यवहित पृतना मुखं निरीक्ष स्वजन बदाद विमुखस्य दोष बुद्ध्या कुमति महरदात्म विद्यया यस् चरणरति परमस्य तस्य मेस्तो। व्यवहित पृतना मुखं निरीक्ष स्वजन बदाद विमुखस्य दोष बुद्ध्या कुमति महरदात्म विद्यया यस् चरणरते परमस्य तस्य मेस्तो। अब त्यस पछाडिको घटनालाई याद गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ अनि भगवानलाई प्रार्थना गर्नुहुन्छ। त्यस पछाडि के भयो? त्यस पछाडि गीताको उपदेश भयो। भगवानले गीताको उपदेश गर्नुभयो अर्जुनलाई, अर्जुनको मोहलाई नष्ट गर्नुभयो। त्यो याद गर्नुहुन्छ, त्यो सम्झिनुहुन्छ अनि भन्नुहुन्छ, व्यवहित पृतना मुखम, व्यवधानको रूपले खडा भएका, अगाडि स्थित भएका, पृतना भनेको ती शत्रुहरूको मुखम अग्रभागलाई, शत्रु सेनाको मुखम भनेको अग्रभागलाई निरीक्ष देखेर दोष बुद्ध्या, दोष बुद्धिद्वारा स्वजन बधात ती आफ्ना जनहरूलाई मार्ने कार्यबाट, युद्धमा वध गर्ने कार्यबाट विमुखस्य विमुख भएका अर्जुनको कुमतिम विपरीत बुद्धिलाई आत्मविद्या गीताको उपदेशद्वारा, आत्मविद्याद्वारा, गीताको उपदेशद्वारा यह जो परमात्माले अहरत हरण गरिदिनु भयो, तस्य परमस्य त्यस्ता परमपुरुष परमात्माको चरणमा मेरो प्रीति होस्, मेरो चरणरति अस्तु, मेरो चरणमा प्रीति होस्, त्यस्ता परमपुरुष परमात्मा हजुरमा मेरो प्रीति होस्, हजुरका चरणारविन्दमा मेरो प्रीति होस्। बीचमा रथ लगेर राखिदिनु भगवानले। अर्जुनले आफ्ना ती दुश्मनका सेनाहरूलाई निरीक्षण गर्नुहुन्छ, निहाल्नुहुन्छ, एकपल्ट राम्ररी हेर्नुहुन्छ, को को छन् मैले युद्ध गर्नुपर्ने, मैले मार्नुपर्ने अथवा मलाई मार्न आउने को को छन्।
हेर्नुहुन्छ, हेर्दाखेरि त सबै आफन्त, सबै आफन्त, मामा, साला, ससुरा, सबै दाजुभाइ छन्, सबै आफन्त, सबै बन्धु, सबै बान्धवहरू छन्, आचार्यहरू छन्, गुरुहरू छन्, पितामह भीष्म पितामह हुनुहुन्छ। बाफ्रे बाफ्रे, कसरी युद्ध गर्ने मैले, कसरी वध गर्ने, बाणले कसरी भेदन गर्ने तिनीहरूको शरीर, जसले मलाई जीवनभर वात्सल्य दिए त्यस्तालाई मैले कसरी मार्नु, जसले मलाई विद्या दिए त्यस्तालाई तिनीहरूलाई मैले कसरी मार्नु। अति नै विह्वल हुनुहुन्छ। अनि म युद्ध गर्दिनँ भनेर आफ्नो गाण्डीव धनुषलाई भुइँमा राखेर थचक्कै बस्नुहुन्छ अर्जुन। यो विपरीत बुद्धि भयो। म अब युद्ध गर्दिनँ, म भिक्षा गरेर खान्छु, युद्ध गरेर युद्धद्वारा यदि मैले राज्यलाई हासिल गरेँ भने पनि, विजयलाई प्राप्त गरेँ भने पनि हे प्रभु त्यो विजय मलाई चाहिँदैन, त्यस्तो हिंसाले पाएको विजय मलाई चाहिँदैन प्रभु, त्यो हिंसाको विजय मलाई चाहिँदैन, हिंसाले पाएको सुख ऐश्वर्य मलाई चाहिँदैन, राज्य चाहिँदैन, म युद्ध गर्दिनँ, बरु भिक्षा मागेर खान्छु, सन्यासी बन्छु, जोगी बन्छु भन्नुभयो। यो विपरीत ज्ञान थियो। विपरीत ज्ञान भनेको के हो? भगवानको इच्छाको विपरीत ज्ञान नै विपरीत ज्ञान हो। भगवानको इच्छा त्यस्तो छैन। अर्जुनलाई युद्धमा लगाउनु छ, अर्जुनद्वारा सारा ती क्षत्रियहरूलाई नाश गराउनु छ, अर्जुनको कीर्ति यश फैलाउनु छ जगतमा भगवानलाई। त्यसैले भगवानको इच्छाको विपरीत जानु हुँदैछ। यो विपरीत बुद्धि भयो अर्जुनको। त्यो विपरीत बुद्धिलाई कुमतिम भनेको विपरीत बुद्धि, त्यो विपरीत बुद्धिलाई भगवानले हरण गरिदिनु भयो। केले हरण गरिदिनु भयो? आत्मविद्याद्वारा, गीताको उपदेशद्वारा, आत्म परमात्माको यथार्थ ज्ञानद्वारा भगवानले त्यो कुमतिलाई, त्यो विपरीत ज्ञानलाई हरण गरिदिनु भयो। त्यस्ता प्रभु हजुरमा, हजुर परम पुरुष परमात्मा, हजुरमा मेरो रति, मेरो चरण रति होस्, हजुरमा चरण रति होस्, हजुरको चरणारविन्दमा अखण्ड मेरो प्रीति होस्। अर्को श्लोक, स्वनिगममपहाय मत्प्रतिज्ञा मृतमधिक कर्तुमवप्लुतो रथस्थ धृतरथ चरणोभ्ययाच्चलद्गुर् हरिरिव हन्तुमिभं गतोत्तरीय। स्वनिगममपहाय मत्प्रतिज्ञा मृतमधिक कर्तुमवप्लुतो रथस्थ धृतरथ चरणोभ्ययाच्चलद्गुर् हरिरिव हन्तुमिभं गतोत्तरीय। रणभूमिको घटना नै याद गर्नुहुन्छ। रणभूमिमा युद्धको मैदानमा भगवानको त्यो झाँकीको नै दर्शन गर्नुहुन्छ अन्तिम अवस्थामा। के भयो? भगवानले युद्धको प्रारम्भमै अर्जुनलाई वचन दिनुभएको थियो, म हतियार उठाउँदिनँ भनेर, म त बाणीले मात्रै सहयोग गर्छु, म आफ्नो शरीरले मात्रै सहयोग गर्छु, परन्तु हतियार म उठाउँदिनँ, आयुध उठाउँदिनँ, म निरायुध हुनेछु, हतियार रहित म साथ दिनेछु। यो प्रतिज्ञा थियो भगवानको। पाण्डवहरूलाई अर्जुनलाई दिएको प्रतिज्ञा थियो। अर्जुनले भगवानलाई नै स्वीकार गर्नुभयो। दुर्योधनले के गर्यो? नारायणी सेनालाई रोज्यो दुर्योधनले। अर्जुन र दुर्योधन सँगसँगै भगवान समक्ष पुगे द्वारकामा सहयोग माग्नको लागि। युद्ध हुने निश्चित भयो। सहयोगको लागि भगवानसँग सहयोगको लागि दुवै एकैचोटि पुगे। साह्रै सुन्दर कथा आउँछ। दुर्योधन जान्छ, शिरपट्टि बस्छ। भगवान शयन गर्नुभएको थियो कक्षमा। दुर्योधन गएर शिरपट्टि बस्छ। म ठुलो हुँ, म शिरपट्टि बस्छु, म कहाँ म गोडापट्टि बस्छु, म कसैको खुट्टापट्टि किन बस्ने, म शिरपट्टि नै बस्छु भनेर शिरपट्टि गएर बस्यो दुर्योधन। त्यति नै खेर अर्जुन पनि पुग्नुभयो भगवानसँग सहयोग माग्नको लागि। भगवान गएर चरणतिर बस्नुभयो। आहा, भगवानले आँखा खोल्नुभयो, बिउजिनुभयो भगवान। सबभन्दा पहिला देख्नुहुन्छ अर्जुनलाई, किनभने आँखा खोल्दाखेरि चरणतिर जो हुन्छ उसैलाई देखिन्छ, शिरतिर त देखिँदैन। अर्जुनलाई सोध्नुहुन्छ, हो अर्जुन, हे पार्थ, के छ खबर, कहिले आयौ, यसरी सोध्नुहुन्छ। दुर्योधन जङ्गिन्छ, पहिला म आएको, मलाई किन सोध्नुहुन्न पहिला? भगवान् भन्नुहुन्छ, हाँसेर मुस्कुराएर भन्नुहुन्छ, दुर्योधन हो तपाईँ पनि आउनुभएको थियो, परन्तु मैले त तपाईँलाई देखिनँ। मैले सबभन्दा पहिला आँखा खोल्दाखेरि अर्जुनलाई नै देखेँ। खैर केही छैन, के को लागि आउनुभएको हो सोध्नुहुन्छ भगवान्ले। पहिला म बताउँछु। दुर्योधन भन्छ, म पहिला आएको, म बताउँछु। ठिकै छ, तिमी नै बताऊ। युद्ध हुने भयो, निश्चित भयो, म सहयोग माग्न आएको। अर्जुनलाई सोध्नुहुन्छ, अब तपाईँ भन्नुहोस् अर्जुन, तपाईँ किन आउनुभएको? प्रभु म पनि सहयोग माग्नै आएको, युद्ध हुने भयो। अच्छा, त्यसो भने तपाईँहरूले रोज्नुपर्छ, एकातर्फ म मात्रै हुन्छु निरायुध हतियार रहित, एकतिर मेरा अक्षौहिणी सेना नारायणी सेना हुनेछन्, कै अक्षौहिणी नारायणी सेना हुनेछन्, विशाल सेना हुनेछन् एकापट्टि। रोज्नु पर्नेछ, या त मलाई रोज्ने या त मेरा अक्षौहिणी नारायणी सेनालाई रोज्ने। रोज्दाखेरि सबभन्दा पहिला भाइलाई पालो दिनुपर्छ। भगवान् भन्नुहुन्छ मुस्कुराएर, सबभन्दा पहिला भाइलाई पालो दिनुपर्छ रोज्दाखेरि, त्यसैले पहिला अर्जुनले रोज्नुपर्छ। जङ्गिन्छ दुर्योधन, होइन पहिला म आएको म रोज्छु, मलाई रोज्ने पहिला पालो दिनुपर्छ, म पहिला आएको हुँ। ठिक छ, त्यो पनि ठिक छ, ल ल ठिक छ, तिमीलाई नै पहिला पालो दिने, तिम्रै पालो पहिलो भयो, ल ठिक छ। तिमी के रोज्छौ? मलाई रोज्छौ कि हतियार रहित मलाई, निरायुध मलाई रोज्छौ कि मेरा कै अक्षौणी नारायणी सेनालाई रोज्छौ? निरायुध तपाईँलाई लिएर म के गर्नु केशव? हे वासुदेव, वासुदेव भनेर सम्बोधन गर्छ प्राय दुर्योधनले, भगवानले के अरे अर्जुनले केशव भनेर सम्बोधन गर्नुहुन्छ भगवानलाई। वासुदेव, तपाईँ निरायुध एक्लोलाई लिएर मैले के गर्नु? मलाई मूर्ख नठान्नु न, मलाई नारायण सेना दिनु बस। ठिक छ, पहिला अर्जुनलाई पनि त बुझौँ, अब अर्जुनको के छ राय? अर्जुनले भन्नुहुन्छ, हे प्रभु, मलाई नारायणी सेना होइन प्रभु, मलाई स्वयं नारायण चाहिएको छ। नारायणी सेना होइन, मलाई नारायण भए पुग्छ प्रभु। अर्जुनले भगवानलाई रोज्नुभयो। अति प्रसन्न हुन्छ दुर्योधन। त्यतिखेरै भगवानले प्रतिज्ञा गर्नुभएको थियो, म हतियार उठाउँदिनँ भनेर। अर्जुन र दुर्योधन दुवैको अगाडि प्रतिज्ञा गर्नुभएको थियो, म निरायुध साथ दिन्छु, हतियार उठाउँदिनँ भनेर। अनि एक दिन के भयो भने युद्धको बीचमा भीष्म पितामह सरशय्यामा सुत्नुभन्दा अगाडि नै के भयो भने भीष्म पितामहले पनि प्रतिज्ञा गर्छन्, भोलि कृष्णले हतियार उठाउनेछन्, भोलि कृष्णले हतियार उठाउनै पर्छ, कुनै हालतमा उठाउनै पर्छ, यस्तो प्रतिज्ञा गर्छन् भीष्म पितामहले। हो, त्यो स्मरण गर्नुहुन्छ, त्यो पनि स्मरण गर्नुहुन्छ। अब भन्नुहुन्छ, स्वनिगमम, स्वनिगमम आफ्नो प्रतिज्ञालाई अपहाय त्यागेर मत प्रतिज्ञाम मेरो प्रतिज्ञालाई ऋतम अधिकम अधिक सत्य बनाउनको लागि रथस्थ रथबाट अवप्लुत उत्रिएर तल झरेर धृतरथचरण रथको पाङ्ग्रालाई उठाउनु भयो प्रभुले, हतियारको रूपमा उठाउनु भयो। त्यतिखेर के भयो? चलद्गु पृथ्वी डगमगाइन्, चलिन्, भयले कापिन् पृथ्वी। अनि अव्ययात मतिर दौडिनु भयो, किन? मार्नको लागि। कसरी, कस्तो देखिनुहुन्थ्यो भगवान भन्दा, इभम हन्तुम, इभम हाथीलाई, हन्तुम मार्नको लागि, हरिः सिंह दौडे जस्तै मतिर दौडिनु भयो मलाई वध गर्नको लागि। भगवानले पहिले नै प्रतिज्ञा गर्नुभएको थियो, सुरुमै प्रतिज्ञा गर्नुभएको थियो म हतियार उठाउँदिनँ भनेर। अनि पछि गएर युद्धको बीचमा भीष्म पितामहले पनि प्रतिज्ञा गर्नुभयो, भोलिको युद्धमा कृष्णले हतियार उठाउनै पर्छ। अब दुईटा प्रतिज्ञा भए, आफ्नो प्रतिज्ञा छ एउटा, अर्को आफ्नो भक्तको प्रतिज्ञा छ। भगवान ठुलो दोधारमा पर्नुभयो। भगवानले आफ्नो प्रतिज्ञालाई त्यागेर भक्तको प्रतिज्ञालाई सत्य बनाइदिनुहुन्छ। भीष्म पितामहको प्रतिज्ञालाई नै सत्य बनाइदिनु भयो, आफ्नो प्रतिज्ञालाई त्यागिदिनु भयो। भगवानमा कुनै न्यून आउनेवाला त छैन, भगवानमा कुनै न्यूनता त आउनेवाला छैन, कुनै कमी त आउनेवाला छैन भगवानमा। परन्तु आफ्ना भक्तको प्यारा भागवतको महिमालाई बढाइदिनुहुन्छ भगवानले। त्यही गर्नुभयो, त्यही सम्झिनुहुन्छ यहाँ अहिले भीष्म पितामह। हे प्रभु, हजुरले आफ्नो प्रतिज्ञालाई त्याग्नुभयो र मेरो प्रतिज्ञालाई सत्य बनाइदिनु भयो। मैले प्रतिज्ञा गरेको थिएँ भोलि कृष्णले हतियार उठाउँछ भनेर। हजुर अति नै क्रुद्ध हुनुभयो, मदेखि क्रुद्ध हुनुभयो। क्रुद्ध भएर रथबाट उत्रिनुहुन्छ। रथबाट उत्रिएर यो भीष्म पितामहलाई नमारिकन यो युद्ध समाप्त हुनेवाला छैन। यो युद्धको सबैभन्दा ठुलो यो व्यवधान नै अर्जुनको विजयको, पाण्डवहरूको विजयको सबैभन्दा ठुलो बाधा भनेको नै यो भीष्म पितामह हो, यसलाई पहिला मार्नै पर्छ भनेर हजुर उत्रिनुभयो, रथबाट उत्रिनुभयो। उत्रिएर रथको पाङ्ग्रा उठाउनु भयो। त्यतिखेर त्यो रथको पाङ्ग्रा सुदर्शन चक्र जस्तै देखिन्थ्यो। हजुरलाई चक्रायुध, हजुरलाई सुदर्शन चक्रधारी जस्तै दर्शन हुन्थ्यो, हजुरको त्यस्तो दर्शन हुन्थ्यो। अनि त्यो रथको पाङ्ग्रा लिएर मतिर अभ्ययात दौडिनुभयो मलाई मार्नको लागि। हे प्रभु, जसरी सिंह हात्तीलाई मार्नको लागि दौडिन्छ त्यस्तै देखिनुहुन्थ्यो। हजुर सिंह हुनुहुन्छ, मलाई समाप्त गर्नको लागि दौडिनुभयो। त्यतिखेर के भयो? पृथ्वी कापिन्, पृथ्वी डगमगाइन्। हजुर दौडिनु भयो मतिर। हजुर दौडिँदाखेरि हजुरको चरणले पृथ्वी कापिन्, पृथ्वी डराइन्। अनि गतोत्तरीय हजुरको उत्तरीय वस्त्र भुइँमा खसेको थियो। आहा, त्यतिखेर कस्तो दर्शन थियो हजुरको। उत्तरीय वस्त्र भुइँमा जमिनमा खस्यो। यसमा कति सुन्दर भाव बताउनुहुन्छ हेर्नु। आउनुहोस् त्यो भाव अलिकति श्रवण गरौँ है। पृथ्वी किन कापिन्? पृथ्वी अत्यन्तै भयभीत भइन्, भयले कापिन्। ओहो, प्रभुले त प्रतिज्ञालाई त्याग दिनुभयो। युद्धको सुरुमै प्रतिज्ञा गर्नुभएको थियो हतियार उठाउँदिन भनेर, हतियार उठाएर दौडिनु भयो। प्रतिज्ञा त्याग्नु हुँदो रहेछ भगवान्ले त। हो, विचलित हुनुहुँदो रहेछ भगवान् त, प्रतिज्ञाबाट पनि विचलित हुनुहुँदो रहेछ। अब मेरो के होला, मेरो गति के होला? कस्तो गति? पृथ्वीको कुन गति थियो र? पृथ्वीलाई पनि भगवान्ले प्रतिज्ञा गर्नुभएको थियो नि, म भार हरण गरिदिन्छु भनेर। यसरी प्रतिज्ञालाई तोडिदिनु हुने रहेछ भगवान्ले बिचमै। मेरो प्रतिज्ञा पनि तोड्नुहुन्छ, अब तोड्न बेर छैन। यो युद्ध समाप्त नगरिकन छोडेर हिँड्नुभयो भने मेरो भार कसरी हल्का हुन्छ? युद्ध समाप्त गरेर सबै क्षत्रियहरूलाई नाश गरिसकेपछि मात्रै न मेरो भार हल्का हुन्छ। बिचैमा भगवान्ले छोडिदिनु भयो भने, प्रतिज्ञा आफ्नो मलाई दिएको प्रतिज्ञा पनि बिर्सिनु भयो भने मेरो के गति होला भन्ने डरले पृथ्वी काप्नु भयो अरे क्या, असाध्यै काप्नु भयो अरे पृथ्वी। चलद्भुः। अनि भगवानको उत्तरीय भुइँमा खस्यो, किन खस्यो? चल गतोत्तरीय भन्नुहुन्छ, उत्तरीय वस्त्र भुइँमा खस्यो, किन खस्यो? भगवान्ले त्यो उत्तरीय वस्त्र झारिदिनु भयो पृथ्वीलाई, पृथ्वीलाई आश्वासन दिनुभयो, पृथ्वी नडराउ तिमी, तिम्रो प्रतिज्ञा म बिर्सिन्न, कहिले पनि बिर्सिन्न। त्यसैले भगवान्ले के गर्नुभयो? पृथ्वीलाई आश्वासन दिनुभयो त्यो उत्तरीय वस्त्र फ्याँकिदिएर राखिदिएर। यति सुन्दर भाव बताउनुहुन्छ ज्ञानीहरूले। त्यो दृश्यलाई, त्यो अलौकिक, त्यो अद्भुत दृश्यलाई देख्नुहुन्छ आज अन्तिम अवस्थामा भीष्म पितामहजीले त्यो ध्यान गर्नुहुन्छ। ध्यानस्थ भएर त्यो दृश्यलाई ध्यानमा हेर्दै हेर्दै भगवानको स्तुति गर्नुहुन्छ। त्यो दृश्यलाई याद गर्दै गर्दै भगवानको यसरी अति नै सुन्दर स्तुति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। र अगाडि पनि यस्तै सुन्दर प्रार्थना गर्नुहुन्छ। अरू श्लोकहरू बाँकी छन्, हामी श्रवण गर्दै जानेछौँ भन्दै आजको प्रसङ्गलाई यति नै। र हजुरलाई फेरि पनि म प्रार्थना गर्न चाहन्छु, हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन आजसम्म भने कृपया यसलाई सब्सक्राइब गरिदिनु होला। यो सब्सक्राइब गरेर भगवान्कै सेवा हुन्छ, भागवतहरूको नै एउटा सेवा हुन्छ। यो प्रार्थना गर्दै आजको प्रसङ्गबाट बिदा हौँ। हवस् त, जय श्रीमन्नारायण।